मधेश प्रदेशमा पछिल्लो दिनमा चिसो बढ्दै गएको छ। मौसम विभागका अनुसार आगामी दिनमा तापक्रम अझै घट्ने सम्भावना छ। प्रदेशका धेरै जिल्लामा घना कुहिरो र शीतलहरको प्रभाव देखिने अनुमान गरिएको छ, जसले सर्वसाधारणको दैनिक जीवन प्रभावित हुन सक्छ। विशेष गरी बिहानको समयमा दृश्यता निकै कम हुने र सडक यातायातमा कठिनाई आउन सक्ने चेतावनी दिइएको छ। किसान, विद्यार्थी र वृद्धवृद्धाहरूलाई चिसोबाट बच्न सावधानी अपनाउन सल्लाह दिइएको छ। मौसम विज्ञहरूले पनि सर्दीका लागि पर्याप्त लुगा लगाउन, बालबालिका र वृद्धवृद्धालाई घरभित्र राख्न तथा स्वास्थ्यको ख्याल राख्न अनुरोध गरेका छन्। प्रदेशका अस्पताल र स्वास्थ्यकर्मीहरूले शीत सम्बन्धी बिरामीको संख्या बढ्न सक्ने भएकाले तयारीमा रहनुपर्ने बताएका छन्। प्रदेशका प्रशासनिक निकायहरूले पनि शीतलहरको असर कम गर्न विभिन्न तयारी गर्न थालेका छन्। सडकमा खाल्डाखुल्डी रोक्न र सार्वजनिक स्थानमा सुरक्षा उपाय अपनाउन स्थानीय तहहरूलाई निर्देशन दिइएको छ।